अभिनेत्री करिश्मा मानन्धरकी छोरी कविता मानन्धर के फिल्म इन्डस्ट्रीमा आउन चाहन्छिन्? के उनी मोडल बन्न चाहन्छिन्? आमा जस्तै राजनीतिमा लाग्न चाहन्छिन्? आजको हिट नेपालमा हुनेछ खुलासा। अनि अभिनेत्री करिश्मा मानन्धरकी छोरी कविता मानन्धरको बर्थडेमा पुगेर पूजा शर्माले दिइन् कस्ता कस्ता पोजमा तस्बिर आजको हिट नेपालमा हुनेछ यो विषयमा खुलासा। नमस्कार दर्शकवृन्द, आजको हिट नेपालमा तपाईँलाई स्वागत छ। 88,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुभएको छ। सबै दर्शकलाई हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। जे हिट त्यही फिट भन्ने नारा निरन्तर रूपमा अगाडि बढिरहेको छ। तपाईँले निकै माया पनि दिनुभएको छ, निकै खुसी लागेको छ हामीलाई। तपाईँको यो माया सद्भाव सधैँ रहिरहनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। आदरणीय दर्शकवृन्द, अभिनेत्री करिश्मा मानन्धरले आफ्नी छोरी कविता मानन्धरको जन्मदिन धुमधामसँग मनाएकी छन्। विशेष गरी नेपाली फिल्म इन्डस्ट्री, नेपाली राजनीतिका केही मानिसहरूलाई निम्त्याएर उनले छोरीको जन्मदिन विशेष रूपमा मनाएकी छन्। उनको छोरीको जन्मदिन कार्यक्रममा पुगेकी थिइन् अभिनेत्री सञ्चिता लुइटेल, त्यस्तै गरी अभिनेता सुनिल थापा, त्यस्तै गरी अभिनेत्री पूजा शर्मा लगायत कलाकार उनको छोरी कविताको बर्थडेमा पुगेका थिए र उनीहरूले कवितालाई शुभकामना पनि दिएका छन्। र कविताले आफूलाई फिल्म इन्डस्ट्रीमा आउन मन लागेको तर फिजिकल्ली र मेन्टली रूपमा आफू अहिले नै प्रिपेयर नभएको बताएकी छन् दर्शकवृन्द। त्यस्तै गरी अभिनेत्री पूजा शर्माले कविताको जन्मदिनमा पुगेर क्यामेराको अगाडि कस्तो कस्तो पोजमा तस्बिर खिचाइन्, आजको हिट नेपालमा हुनेछ खुलासा। आउनुहोस् एकछिन तपाईँलाई हामी कविताको जन्मदिनतर्फ लाँदैछौँ, जहाँ निकै धुमधामसँग मनाइएको छ र हाम्रा क्यामेरा पर्सन र एडिटर शङ्कर गिरीले निकै राम्रोसँग यो भिडियो कभर गरेका छन्। आउनुहोस् एकछिन जाउँ कविताको जन्मदिन मनाउन।
हिट नेपाल, जे हिट त्यही फिट।
यतापट्टि कोही पनि आएको छैन। दुईजना आएको, दुईजना आउँछ, दुईजना आउँदैन।
आमन्त्रण गर्न चाहन्छु। अब हामी केक काट्ने कार्यक्रमतिर अगाडि बढिरहेका छौँ। तपाईँहरू बाहिर हुनुहुन्छ भने कृपया भित्र आइदिनु होला। र यो स्टेजको लाइट चाहिँ हाम्रो म्यानेजमेन्टको भाइलाई रिक्वेस्ट गर्न चाहन्छु, यो जुन लाइट छ नि, यो कलरफुल लाइट एकछिन अफ गरेर फ्ल्याट लाइट गरिदिनुहोस् प्लिज। र अब हामी केही सेकेन्डमा यो केक काट्नेछौँ र यताबाट बर्थडेको सङ पनि गुन्जिनेछ र हामी कविताको बर्थडे सेलिब्रेसन गर्नेछौँ। सबैलाई धेरै धेरै धन्यवाद छ यहाँसम्म यो चिसोमा आइदिनु भयो हाम्रो यो आग्रहलाई स्वीकार गरेर। Thank you so much. अब म यो माइक चाहिँ हाम्रो यहाँको एकदमै राम्रो स्वरको धनी सिङ्गर र यो ब्यान्डलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you so much.
सबैजना रेडी हुनुभयो?
फर्स्टमा डार्क गरिदेऊ, पहिला डार्क गरिदेऊ, फुल अनुहार बनाऊ।
आदरणीय दर्शकवृन्द, आजको हिट नेपाल तपाईँलाई पक्कै पनि मन पर्यो होला। कविता मानन्धर जो करिश्मा मानन्धरकी छोरी हुन्, उनी फिल्म क्षेत्रमा आउन पर्छ कि पर्दैन, उनले फिल्म क्षेत्रमा आउनको लागि के कस्ता मेहनत गर्नुपर्छ कृपया कमेन्ट गर्नुहोला। त्यस्तै गरी करिश्मा मानन्धर जस्तै उनी राजनीतिमा जाँदा ठिक होला वा फिल्म क्षेत्रमा आउँदा ठिक होला, त्यो पनि कमेन्ट गर्नुहोला। र पूजा शर्माको यो पोज तपाईँलाई कस्तो लाग्यो, लामो समयपछि मिडियामा आएकी छन् पूजा शर्मा, तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हाम्रा एडिटर तथा फोटोग्राफर शङ्कर गिरीको साथमा हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको दिन अनि रात शुभ बितोस्।